के तपाईलाई लाग्छ जागिर खाएर वा डिग्री लिएर मात्र धनी बन्न सकिन्छ? गलत। आजको डिजिटल युगमा तपाई घरमै बसेर 50,000 देखि 1 लाख रुपैयाँसम्म कमाउन सक्नुहुन्छ, त्यो पनि कुनै डिग्री बिना। तर पर्खनुहोस्, म रातै रात धनी बन्ने जादुई फार्मुला सिकाउने छैन। म आज कुरा गर्ने छु वास्तविक साइड हसलको बारेमा कि जुन साइड हसल हजुर गरेर महिनाको 50,000 देखि 1 लाख रुपैयाँसम्म हजुर कमाउन सक्नुहुन्छ, जसले तपाईको जीवन बदल्न सक्छ। आजको भिडियोमा म यस्तो रहस्यमय साइड हसलको बारेमा बताउने छु कि हजुरहरू त्यो साइड हसल गरेर हजुरहरू महिनाको 50,000 देखि 1 लाख रुपैयाँसम्म कमाउन सक्नुहुन्छ। यदि तपाईँ यो मिस गर्नुभयो भने हजुर आफ्नो जीवनमा सबैभन्दा ठुलो अवसर गुमाउनु भयो। त्यही भएर यो भिडियो लास्टसम्म अवश्य नै हेर्नुहोला। नमस्ते साथीहरू, म हुँ एसकेवाई ज्ञान। आज हामी कुरा गर्नेछौँ कि 19 वर्षको एउटा विद्यार्थी जस्तै म पढाइको साथसाथै यो तिनटै साइड हसल गरेर महिनाको 50,000 देखि 1 लाख रुपैयाँसम्म कमाउन सक्छ। नेपालमा अवसरहरूको कमी छैन, कमी छ केवल सही दिशाको। पार्ट 1, पहिला हो कन्टेन्ट क्रिएसन। हजुरहरू आजकलको युगमा हजुरहरू कन्टेन्ट क्रिएसन गर्नुभयो भने हजुरहरू लाखौँ र करोडौँ कमाउन सक्नुहुन्छ यहाँबाट। यो आजकलको युगको यो बिजनेस हो। कतिपय मानिसहरू यसलाई बिजनेस ठानेर अनि त्यसपछि यसमा काम गरिरहेको छन् र कतिपय मानिसहरू यसमा कन्टेन्ट बनाएर र दिनको 1-2 घन्टा दिएर यसमा 50,000 महिना र 1 लाख रुपियाँ महिना कमाइरहेको छन्। धेरै मानिसहरू भन्छन् कि युट्युब धेरै भिडियोले भरिसक्यो, तर म भन्छु कि युट्युबमा क्वालिटीको कमी छ। यदि तपाईँ कुनै एउटा विषयमा जस्तै फाइनेन्समा, ब्लगिङमा, कुकिङमा आदि कुराहरूमा हजुरहरू कुनै एक विषयमा हजुरहरू एक नम्बरको क्वालिटीको भिडियो बनाएर यसमा हाल्नुभयो भने, कन्टेन्ट क्रिएसन गर्नुभयो भने हजुरहरू पहिला त 6 महिना पैसा नआउन सक्छ, तर 6 महिनापछि हजुरको जब ठुलो च्यानल भइहाल्छ र हजुरको च्यानल मोनेटाइज भइहाल्छ भने हजुरहरू महिनाको 50,000 देखि 1 लाख रुपैयाँ कन्टेन्ट क्रिएसनबाट कमाउन सक्नुहुन्छ सजिलै। हजुरहरू दिनको 1 घन्टा र 2 घन्टा दिएर हजुरहरू महिनाको 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म कमाउन सक्नुहुन्छ। युट्युबमा यति अवसर अहिले छ। युट्युबमा बढी अवसर छ पैसा कमाउनुको लागि। र हजुरहरू युट्युबमा कुनै पनि क्याटेगोरीमा भिडियो बनाउनु भयो भने फाइनेन्समा अथवा ब्लगिङमा अथवा कुकिङमा कुनै पनि क्याटेगोरीको हजुरहरू भिडियो बनाउनु भयो भने हजुरहरूको भिडियोमा क्वालिटी हुनु पर्यो र भ्यालु हुनु पर्यो। अनि हजुरहरूको भिडियोमा क्वालिटी र भ्यालु हुन्छ भने पक्कै नै दर्शकहरू हजुरले मन पराउनुहुन्छ। त्यही भएर म यति नै भन्छु, हजुरहरू अहिलेबाट नै कन्टेन्ट क्रिएसन सुरु गर्नु र पैसा नै पैसा कमाउनु। र पार्ट 2, सिपले पैसा दिन्छ, जस्तै फ्रीलान्सिङ। हजुरहरू आफ्नो स्किलमा फोकस गरेर कुनै पनि एउटा स्किलमा महारत हासिल गर्नुभयो भने त्यो स्किललाई 2-4 महिनामा सिकेर अनि त्यसपछि काम गर्नुभयो भने, अरूको लागि काम गर्नुभयो भने अनि त्यसपछि त्यहाँदेखि नै महिनाको 50,000 देखि 1 लाख रुपैयाँ आउन सक्छ। हजुरहरू जस्तै हजुरहरू एडिटिङ सिक्नुभयो, जस्तै ग्राफिकल डिजाइनिङ सिक्नुभयो अथवा क्यानभाबाट त्यो थम्बनेल बनाउन सिक्नुभयो आदि कुराहरू सिक्नुभयो भने हजुरहरू यो स्किल सिकेर हजुरहरू अरू कुनै मानिसहरूको लागि काम गरेर त्यसपछि हजुरहरू घर बसै महिनाको 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँ कमाउन सक्नुहुन्छ। यसमा धेरै अवसर छ। त्यही भएर म यति नै भन्छु कि हजुरहरू नोकरी नगर्नु, बल्कि हजुरहरू यस्तै अवसर खोज्नु र स्किल सिक्नु र त्यसपछि स्किल सिकेर हजुरहरू घर बसै अरूको लागि काम गर्नु अनि त्यसपछि महिनाको 50,000 रुपैयाँ र 1 लाख रुपैयाँ कमाएर हजुर आर्थिक स्वतन्त्र हुनु र आफ्नो मनमर्जी जहाँ पनि घुम्न जान छ भने जानु। अनि त्यसपछि यसमा कुनै रोकटोक हुँदैन। त्यही भएर हजुरहरू फ्रीलान्सिङ पनि गर्न सक्नुहुन्छ र त्यही भएर म भन्छु कि हजुरहरू बढी नै बढी फोकस गर्नु आफ्नो स्किलमा। संसारभरिमा यति नै स्किल छ। हजुरहरू जस्तै कि हजुरहरू स्क्रिप्ट पनि लेख्न सक्नुहुन्छ, यो पनि एउटा स्किल हो। थम्बनेल बनाउन सक्नुहुन्छ, यो पनि एउटा स्क्रिप्ट हो। हजुरहरू सुट गर्न सक्नुहुन्छ, यो पनि एउटा स्किल हो। धेरै नै स्किलहरू छन्। हजुरहरू कुनै पनि एउटा स्किलमा महारत हासिल गर्नु, त्यसलाई राम्रोसँग खुब राम्रोसँग सिक्नु अनि त्यसपछि अरूको लागि सेवा प्रदान गर्नु अनि त्यसपछि उनीहरूको काम गरेर हजुरहरू महिनाको 50,000 देखि 1 लाख रुपैयाँसम्म हजुर कमाउन सक्नुहुन्छ। यो सजिलै कमाउन सक्नुहुन्छ। र तेस्रो नम्बरमा छ डिसिप्लिन र कन्सिस्टेन्सी। सबैभन्दा ठुलो रहस्य हो निरन्तरता। हजुरहरू एक दिनमा सफलता पाउन सक्नुहुन्न। हजुरहरूलाई सफलता चाहियो भने हजुरहरू डिसिप्लिन र कन्सिस्टेन्सी चाहियो नि चाहियो। त्यही भएर हजुरहरू एक दिनमा केही कुरा गर्न सक्नुहुन्न। हजुरहरूलाई के गर्नुपर्छ कि हजुरहरूलाई डिसिप्लिन र कन्सिस्टेन्सी बसाउनको लागि हजुरहरूले 90 दिनको च्यालेन्ज लिनुपर्छ र त्यो च्यालेन्जलाई छाड्नु पर्दैन।
जबसम्म पुरा नहोस् त्यो च्यालेन्जलाई। कुनै पनि च्यालेन्ज लिनुहोस् र आफ्नो कन्सिस्टेन्सी र डिसिप्लिनलाई हजुरहरू आफ्नो ब्यालेन्समा राख्न सक्नुहुन्छ। हेर्नुहोस्, म यो सबै कुरा भन्दैछु कि किनकि मैले नै यो सबै कुरा एकचोटि अपनाएर र यो सबैमा म काम गरेको पनि छु। म यसलाई सिक्दै पनि छु कि म कन्टेन्ट क्रिएसन हेर्नु, हजुरहरू हेर्न सक्नुहुन्छ कि म कन्टेन्ट बनाइराखेको छु। यो पनि एउटा स्किल हो। हजुरहरू, म एउटा स्किलमा काम गरिरहेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ। र जस्तै कन्टेन्ट क्रिएसनलाई सबै स्किल आउनु पर्यो, जस्तै कि हजुरहरू थम्बनेल बनाउन आउनु पर्यो, स्क्रिप्ट खोज्न आउनु पर्यो, अनि त्यसपछि भिडियो एडिटिङ आउनु पर्यो। यो सबै स्किल हो नि। त्यही भएर यो सबै हजुरहरू सिकेर हजुरहरू कन्टेन्ट क्रिएसन बनाउन सक्नुहुन्छ र महिनाको 50,000देखि 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ। 2000 सब्सक्राइबरबाट मोनेटाइज हुनुसम्म यात्रा सजिलो छैन, तर यो असम्भव पनि छैन। यदि तपाईँ पनि यस्तै साइड हसल गर्न चाहनुहुन्छ भने हजुरहरू कुन साइड हसल गर्नुहुन्छ, कमेन्ट अवश्य गरिदिनु होला र यस्तै जानकारीको लागि हाम्रो एसकेवाई ज्ञान च्यानललाई सब्स्क्राइब गरिदिनु होला र धन्यवाद। जय नेपाल।